सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ होइन? अलिकति केही परिवर्तन
के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन एक दिन।
सोचे अनुसारको काममा सबैभन्दा पहिला तपाईँ मन्त्री बन्नुभयो भने कुन काम चाहिँ एजेन्डा चाहिँ सुरुमा लागू गर्नुहुन्छ? देखि नै उहाँ कहिले बिमारी पनि हुनुहुन्न, जहिले पानी झरीमा पनि यसरी हिँड्नुहुन्छ, तर के त्यस्तो पावर छ हर्क साम्पाङमा जो चाहिँ हर्क साम्पाङ भनेर सबैले अनुमान गरेको थियो, यो नतिजा मिल्दैछ पनि र धेरैजनाले चाहिँ अब चाहिँ दुईजना मिल्नु पनि हुन्छ, एउटै ठाउँमा गएर एउटै भवनभित्र बसेपछि उहाँहरूको कतिपय एजेन्डा मिल्छ भनेर भन्नुभएको छ, कि के यो हुन सक्छ?
एजेन्डा त अब हाम्रो एजेन्डा छ, त्यो एजेन्डालाई यस्तो छ, अब यहाँ म जितेर गइसकेको छैन होइन, म जितेर गइसकेँ भने चाहिँ मेरो एजेन्डा पनि त्यहाँ लागु हुन्छ, किनभने म पनि एक्लै गर्न जाने त होइन, यत्रो धेरै अब सिट पो उहाँहरूले धेरै ल्याउनु भयो होइन, तर नेपाली जनता धेरै लाखौँ नेपाली जनताले भोट त दिएको, त्यसले गर्दा हाम्रो एजेन्डा पनि लागु हुन्छ यहाँ।
होइन, ल सम्पूर्णलाई नमस्कार।
अनि अब असमान समितिको एउटाको कुराहरूदेखि लिएर हरेक कुरामा कुरा गर्नुपर्छ, त्यति सजिलै चाहिँ हुँदैन। अब हर्क साम्पाङ कस्तो नेचरको कस्तो क्यारेक्टर भन्ने अब तपाईँहरू सबैलाई थाहा छ यहाँ। मैले पक्रेपछि त्यो अजिङ्गरले छोड्छ, हर्क साम्पाङले छोड्दैन भन्ने खालको हो। म त हेर्नुहोस् होइन, मेयर हुँदा त त्यत्रो सेवा गरेर काम गर्ने मान्छे यहाँ काम के हुन्थ्यो होइन,
समर्थकज्यूहरू हाम्रा अध्यक्षज्यूलाई यसरी घेरिराख्नु भएको छ।
हुँदाखेरि त म त अब फ्री
यद्यपि।
अब एउटा सांसद भएपछि तपाईँले जस्तै एउटा नगर
होइन, यस्तो नहुने कुराहरू अब यदि गर्न खोज्यो भने त्यसलाई म एक्लै भए पनि काफी छु त्यसमा त।
अनि के सर, हजुर धेरैजनाले भन्नुहुन्छ अब पुरानो पार्टीको पनि कतिपय एजेन्डाहरू राम्रै छ होइन, नयाँ पार्टी गएपछि त्यो एजेन्डाहरू परिवर्तन हुन्छ किन धेरै जसो वृद्ध आमा बुवाले भत्ता र यो उपचार सेवा सुविधामा चाहिँ परिवर्तन गर्छन् कि भनेर डराइरहनु भएको छ, कि तपाईँहरूले अझै थपेर दिनुहुन्छ कि?
म सदन सडक दुईटै तह परिवर्तन होइन, अझै थपेर दिने नीति लागू गर्नुपर्छ, किनभने ज्येष्ठ नागरिक, बालबालिका, असहाय, पीडित, एकल महिला हरूको पक्षमा जहिले पनि म के अरे तपाईँको चाहिँ बोल्दै आएको मान्छे हो।
हजुर,
मेरो जीवनको सङ्घर्ष जति तपाईँले हेर्नु भएको छ, सधैँ बोल्न नसक्ने मान्छेको पक्षमा बोलेको छु क्या मैले होइन, एक्लै भए पनि दुई चारजना साथीसँग भए पनि त्यो हेर्दाखेरि त्यो देखिन्छ। त्यसले गर्दाखेरि म त्यहाँ पुगेपछि चेन्ज हुने कुरा हुँदैन, त्यहाँ पुगेपछि झन् टड्कारो रूपमा होइन। अब त हर्क साम्पाङ एक्लो छैन होइन, पहिला नुन सिसामा एक्लो थियो, तर अहिले एक्लो छैन।
धेरैजनाले चाहिँ यही कुरा हजुर
देशैभरि तपाईँको चाहिँ हाम्रो सङ्गठन छ, माहौल एकदम राम्रो छ। 3 महिनाको आसपासमा यत्रो धेरै माहौल हामीले बनायौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तथापि अब पहिलो दल चाहिँ बनाइदिनु भएन होइन, फेरि जनताले जता भोट हाल्यो त्यता त्यसैलाई पनि सम्मान गर्नुपर्छ, फेरि किन त्यहाँ हाल्नुभयो भनेर रिसाउने। चुनावको अगाडि चाहिँ अब आफूले जित्नुपर्ने थियो होइन, त्यसको लागि चाहिँ हामी पनि खेलाडी नै हो नि।
धेरै आमा बुवाहरूले चाहिँ यो प्रश्न सोधिदिनु नि, हामी कन्फ्युज भइरहेछौँ, मत हाल्ने बेलामा पनि हामीले त्यही सोच्दै थियौँ तर हामीले चाहिँ हाल्यौँ, अब के हाम्रो आउने वृद्ध भत्ताहरू चाहिँ नयाँ आयो भने रोकिन्छ त भन्नुहुन्थ्यो कि?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म कुरा गर्छु, अझै बढाउनुपर्छ भन्ने तर्फ लाग्छ।
भनेपछि चाहिँ पुरानो पार्टीले राखेको यो जनताको राम्रो एजेन्डाहरूमा चाहिँ तपाईँहरूले थप विकास गर्नुहुन्छ,
त्यो त सामाजिक तपाईँ हो त, त्यसमा त अब गर्नु पर्यो नि। अब पुरानोले गरेको भन्दैमा अब यहाँ मैले आएर यो रुखहरू मैले रोप्नु लगाएको बिरुवाहरू क्या, म आउनु अगाडि थिएन नि त। अब अहिले पहिला मेयरले गर्यो, अब अहिलेकोले चाहिँ उखेल्नु काट्नु भन्यो भने त्यो कस्तो मान्छे हुन्छ त? त्यो राम्रो काम हो नि त, पुरानोले गरेको राम्रो काम हो नि त।
राम्रो कुरालाई चाहिँ सुरक्षित गर्नु पर्यो।
त्यसलाई अझै मैले चाहिँ नि होइन बार लाउने, मल लाउने, जल लाउने काम गर्नु पर्यो त्यो हो।
भनेपछि सुनसरीवासी र सम्पूर्ण नेपालमा भएका वृद्ध आमा बुवाहरू ढुक्क हुनु पर्यो, वृद्ध भत्ता चाहिँ एजेन्डा परिवर्तन हुँदैन, अझ सकेसम्म थपेर आउने सम्भावना छ अहिले।
हुँदैन त्यो कुनै पनि हालतमा हो, त्यो चिज हो। र अब युवालाई रोजगारी पनि सिर्जना गर्नुपर्छ होइन, वृद्ध भएर भत्ता पर्खिनुपर्छ भन्ने बाध्यता नहोस्। त्यसको लागि पनि अब हामी, मैले भने नि, अब रासपाले पहिलो मत लिए पनि होइन, हामी त्यहाँ पुगिसकेपछि त उसकै मात्रै त होइन नि त, उसको घरको पैसा त होइन। बजेट बनाउने कुरादेखि लिएर हरेक कुरामा हाम्रो खबरदारी रहन्छ, हाम्रो सहभागिता
सहभागिता छलफल तपाईँहरूको पनि एजेन्डा हुन्छ।
नत्र भने हामी त्यहाँ ताण्डव मात्रै हाल्छौँ। भगवान शिवको ताण्डव। हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त थाहा छ होला नि तपाईँहरूलाई।
बोलीको पक्का हुनुहुन्छ होइन? सर, तर एउटा प्रश्न मैले सोध्न पहिला नगरमा तपाईँ, नगरमा पनि तपाईँ उठ्दा कि
नहुने कुरा त म हुन कहाँ दिन्छु त, म त्यहाँ। तर यस्तो छ नि त, तर यहाँबाट म अब चुनिनु पऱ्यो नि पहिला त।
ल त
धेरै कुरा चुनिएँ भनेको
एउटा कुरा मलाई अचम्म लागेको छ, तपाईँ नगरमा जहाँ चाहिँ उम्मेदवारमा उठ्दाखेरि पहिला पनि पानीले सुरुवात गरेको थियो, तपाईँ पानी खुवाउँछु पानी खुवाउँछु भनेर बढी लाग्नु भएको हो नि त। अनि त्यो बेला पनि जहाँ तपाईँले जित्न आँट्दा पनि पानी परेको थियो, मैले याद गरिरहेको छु होइन।
म एकहोरो लागेको
अहिले पनि चाहिँ तपाईँको जुन दिन चाहिँ फागुन 20 गतेदेखि नै पानीको छिटाले स्वागत गरे जस्तो लागेको थियो होइन। अनि त्यसपछि 21
हो।
ताली सही आन्सर, सही क्वेसन।
अहिले पनि तपाईँको यो जितसँगै चाहिँ यो मौसम हेर्दा, माहौल हेर्दा प्रकृतिले पनि तपाईँलाई निकै स्वागत गरे जस्तै हामीले महसुस गरेका छौँ। के भन्न चाहनुहुन्छ?
एकछिन एकछिन संयम भइदिनु होला।
प्रकृति पूजक हो मेरो त सिद्धान्तमै प्रकृति पर्छ, प्रकृति र प्रविधि भन्छौँ होइन। प्रकृतिको पूजा पनि गर्छु म, बिरुवा रोपेर नमस्कार गर्छु, त्यसले गर्दा पनि होला।
तर तपाईँको यो भावना र तपाईँको यो एजेन्डा छ नि यो पानी सम्बन्धीको, यो चाहिँ तपाईँको जुन पहिलो चरणदेखि नै यो मिल्दै आएको छ कि, अनि यसमा चाहिँ हामी पनि कता कता घरिघरि सोध्छौँ क्या, कसरी चाहिँ यस्तो भएको होला।
हो त,
तपाईँको जुन भावना एजेन्डा छ अनि प्रकृतिले पनि तपाईँलाई साथ दिइरहेको हुन्छ क्या।
हो।
तपाईँले जुन मेयरमा जित्दा पनि एकदम ठुलो पानी परेको थियो होइन, जब तपाईँको रिजल्ट आयो त्यसपछि, अनि अहिले पनि यस्तै यस्तै भइरहेछ।
आज पनि यस्तै
अनि तपाईँको भावना एजेन्डा र यो सुनसरीको यो समस्या होइन, फाइनल नभए पनि सुरुवाती
तर आजै त फाइनल हुन्छ र?
सुरुवात
चरणमा चाहिँ यो देख्दा चाहिँ सबै चाहिँ तपाईँको जित हुन्छ भन्ने आशामा हुनुहुन्छ नि त।
मैले अब हुन त फेरि धेरै बोले जस्तो हुन्छ,
ठिकै मात्रै।
नम्बर वडासम्म गन्दाखेरि 4-5 हजार चाहिँ अग्रता लिन्छ होला जस्तो लाग्छ मलाई, त्यति चाहिँ अग्रता
अग्रता भन्दा पनि एकै नम्बरले पनि जित्नुभयो भने पनि खुसी हुनुहुन्छ नि होइन सुनसरीमा।
हो। होइन, धरान 20सम्म गर्दा चाहिँ, किनभने तल चाहिँ मलाई त्यत्रो अपेक्षा छैन, धरानबाट चाहिँ म त्यस्तो छ, तलबाट पनि राम्रै आउँछ होला।
हजुर, अब तपाईँहरूको श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र प्रतिस्पर्धा देखिएको छ नि त अहिले चाहिँ, अहिलेसम्ममा चाहिँ। अब पछि पनि त्यही हुन्छ अन्तिम चरणसम्म भन्ने छ कि।
यस्तो छ, अब हामी तपाईँको चाहिँ प्रतिस्पर्धा अब हेरौँ न, पहिला गनिसकेपछि अग्रता उहाँको धेरै छ। नेपाली जनताले चाहेको के हामीले भएर जनतालाई सोच्ने, जनतालाई के अरे गर्ने उहाँहरूले पहिलो बनाउनु भयो। अब हामीलाई त्यस्तै
यस्तो जितमा चाहिँ यो भाग्य र लकको कुरा पनि हुन्छ भन्छन्, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
त्योभन्दा पनि कर्म जस्तो लाग्छ मलाई। मैले पनि मेयर भएर आराम गरेर हिँडेको भए है, मलाई अहिले मौका दिनुभयो।
होइन, तपाईँले कर्म पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, तर जब तपाईँको भाग्यमा चाहिँ यो राजनीतितर्फ अलिकति समय आएपछि नै तपाईँ होमिनु भयो होला जस्तो लाग्छ क्या।
त्यो चाहिँ
कहिलेकाहीँ भाग्यमा भएको कुरा ढिलो नतिजा आउँछ भन्छ, के यो हो?
त्यो पनि हो कि बा, त्यो पनि हो कि, त्यो चाहिँ तपाईँले हेरिदिनु ल ल हाते हुन्छ बा, एक सिट जितेर प्रधानमन्त्री हुने हो कि लेखेको छ भन्ने पो लेखेको छ कि फेरि होइन हो, हाँसौँ भनेर है, फेरि त्यो ट्रोल बनाइहाल्छन् फेरि।
होइन होइन भने त राजनीतिमा हजारौँ प्रतिस्पर्धीहरू आउँछन् नि त, तर त्यसमा एउटा दुईटा मात्र पुग्छन् नि त।
हजुर,
त्यही भएर चाहिँ जस्तै यो पद पाउने पनि भाग्यमै र क्रम।
कर्म हो, कर्म हो। र मलाई चाहिँ के लाग्छ भने यहाँ साथ दिनुहुने सबैजनाको एकमुष्ट कर्म हो यो।
ओके सर, ओके दिउस्।
म एक्लो, म त अगाडि सरेको एकजना पात्र हो, मलाई यहाँसम्म पुऱ्याउने, यहाँबाट मतदान दिने होइन, मलाई विरोध गर्नेहरूको पनि ठुलो हात छ।
निकै उयो भयो कि हो दाजु, अलिक हप्यो कि के हो? ठिक छ, हावा पनि
विरोध पनि राजनीतिमा चाहिन्छ कि विरोध गरेपछि चाहिँ देखिन्छ नि त। त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद।
जस्तै धरान 15 वासीको, म चाहिँ धरान 15 वासी पनि भएकोले उहाँहरू आमा बुवाहरूले चाहिँ भन्नुहुन्छ हर्क साम्पाङले बोल्दाखेरि चाहिँ अलिकति हुन त तनाव हुन्छ होला कामको जिम्मेवारी भएर, तर अलिकति राम्रो बोलिदिनु भयो भने उहाँको यति धेरै समर्थक हुन्छन् भन्नुभएको छ कि।
राम्रो त राम्रो छ त, कस्तो राम्रो बोलिरहेको छु, कस्तो राम्रो बोलिरहेको छु।
अब सांसद भएपछि चाहिँ तपाईँले त्यो लागु गर्नुहुन्छ होइन? राम्रै बोल्नुहुन्छ, तर घरिघरि चाहिँ त्यो बोल्दा बोल्दा
तर सदनमा पनि सुन्नु न, सदनमा पनि अब नचाहिँदो कुरा, राष्ट्रघाती कुराहरू आयो भने त म त त्यहाँ त बोल्ने मात्रै होइन, त्यहाँ त फेरि
होइन, धेरैजनाले चाहिँ अब यो जातिको कुरा चाहिँ नगर्नु, अरू चाहिँ सबै राम्रो छ भन्नुहुन्छ कि।
किनभने
तपाईँलाई सुझाव जातीय कुराहरूको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ।
के कुरा जातिको
सबैलाई सम्मान हो।
त्यो काका क्लिपहरू आएको देखेर आमा बुवाहरूले।
त्यो त 17-18 मिनटको भिडियोलाई 2 मिनटको मात्र क्लिप काटेर राखेर कहाँ हुन्छ त?
ओके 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 दिवे, ओके।
त्यो पानी ल्याउँछ एउटा खाँदैको बोलौँ। ए हो त, त्यसमा चाहिँ प्रश्न थियो नि त, राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर,
प्रश्नमै किशोर श्रेष्ठको त्यस्तो थियो। अनि मैले भने हो, अनि राई लिम्बूको भोट काट्न जाने तपाईँ भनेर भन्नुभएको थियो उहाँले।
त्यो प्रश्नको एन्सरमा त्यस्तो आयो।
अनि राई लिम्बूको भोट भनेर यति पनि गर्न सकेन भने म के सांसद बन्नु, होइन के सांसद बन्नु?
सांसद बन्नु
आची आची
सर, एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुन्छ?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो, होइन?
हजुर, नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै।
स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ। म न्याय देख्न चाहन्न, होइन?
हल्लिँदैछ जस्तो छ अलिक अलिकति आउनु त को त
गलत कुराहरू म स्वीकार्दिनँ। म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो।
कि दुइटा राखिदिउँ
म कसैले बोकेर ल्याएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे, यो सडक सङ्घर्षबाट आएको मान्छे हो।
भन है, नभए राखिदिन्छु।
अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेरो कुरा। अब तपाईँले धेरै पहिल्यै सोधिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भने त के गर्ने हो? सेकेन्ड भयो त।
जस्तै सडकमा एक्लै हिँडिरहँदा र आज हजारौँको बिचमा यो माहौलमा बस्दा चाहिँ तपाईँलाई अलिकति कस्तो महसुस भइरहेछ?
सबभन्दा पहिला त म अब पहिला के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन।
हजुर,
1-2 बजीसम्म हामी त्यहाँ
तपाईँको स्ट्याटस आइरहेको थियो अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
हो। आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, म चाहिँ नआत्तिने मान्छे, त्यसले गर्दा त्यो हो। अनि फरक अहिले धेरै भयो, पहिला यस्तो खिच्दैन थियो, अहिले किन खिचेको, किन खिचेको तपाईँले?
होइन, यस्तो होला नि त, पहिला तपाईँ एक्लै हिँड्दाखेरि त्यो तपाईँको मर्म अर्थ पनि धेरैले नबुझेको हुनसक्छ। र तपाईँले चाहिँ अहिले चाहिँ जस्तै यो किन खिचिरहनु भएको छ भन्नुभयो नि, यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले अप्रत्यक्ष रूपमा रोजगारी पनि दिएको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
होइन, यो गरेको नि, म त हँसाइरहेको छु नि त। यस्तो छ, त्यो त एउटा कुरा हो, ठिकै छ। अब
अहिले चाहिँ तपाईँकै भिडियो खिचेर मान्छेहरूले महिनामा करिब 1 देखि 50 हजार सम्म चाहिँ आम्दानी पनि गरेको हामीले देख्छौँ। यो चाहिँ अप्रत्यक्ष रोजगार हो कि जस्तो महसुस भएको छ।
हो र, हो त्यही त हो त।
राम्रो कुरा हो।
यस्तो छ, अब हर्क साम्पाङलाई सोसल मिडियामा कि त गाली गर्नलाई आउँछन् कि त समर्थन गर्नलाई आउँछन् क्या। तर हर्क साम्पाङ भन्ने पात्र छैन भने अल्छो लाग्छ मान्छेलाई, गाली गर्नलाई पनि आउँछ नि कोही त।
तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब
तर म फेरि बोलेर रुवाउँछु पनि।
यसरी
अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छेहरू
तपाईँहरू अलिकति
जस्तै तपाईँले भानुचोक सभामा एउटा बोल्नु भएको थियो घन्टीको विषयमा, टुलुङ टुलुङ भन्ने, त्यो चाहिँ एकदमै पपुलर, बाल बच्चा घरमा
हानौँ हानौँ ल निकालौँ, हामी छौँ नि सहयोगको लागि किन
त्यो भानुचोक होइन, दमकमा बोलेको, दमक
कसैको यहाँ पनि बोल्नु भएको थियो, तर दुईतिरको कनेक्ट गरेर त्यो मिलाउनु भयो होला। त्यो चाहिँ एकदमै हर्क साम्पाङलाई चिनाउने एउटा परिचय नै गराउने जस्तो भएको छ नि त।
हो त, त्यही त। के अरे मैले अघि भने नि, त्यो छ कि त मलाई गाली गर्नलाई आउँछ कि त मलाई समर्थन गर्नलाई आउँछ।
जस्तै पहिला भन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो।
हजुर
हर्क साम्पाङ कहाँ गयो के भयो भनेर ठुल्ठुलो के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो।
हजुर, भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
त्यस्तो हो क्या, नलेखी बसेको कहाँ गयो भने न्युज आइरहेको। त्यस्तो रमाइलो छ।
जस्तै
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरै हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मन हालिराखेको अवस्था छ।
ए सर मलाई दाप्न पछाडि
काङ्ग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ भन्ने चाहिँ तपाईँले कता बुझ्नु?
हुर्त्या देला जस्तो भयो त, अगाडि पनि प्रब्लम जस्तो भइसक्यो।
त्यस्तो चाहिँ मलाई चाहिँ लागेको छैन, तर खोइ त त्यो चाहिँ
यस्तो जस्तै मतदान केन्द्रमा चाहिँ लास्टसम्ममा चाहिँ बेलुकाको समयसम्म प्रतीक्षा थियो।
अब यो जेनजीको आन्दोलन पछाडि चाहिँ राजनीतिमा ट्विस्ट आयो क्या, ठुलो ट्विस्ट, युटर्नै आयो नि त। अब हेर्नु न, त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था क्या, मतदान गएर त्यसले गर्दा अहिले पब्लिकले धेरै उ गरेको छ, तर फेरि अहिले जुन दिएको छ नि पब्लिकले जसलाई, त्यसले फेरि नहुने काम गर्यो भने फेरि त्यही हो, पुरानो आउनु पनि सक्छ।
यहाँ यसो बुझ्दा चाहिँ राजनीतिक दलकै नेताहरूकै श्रीमती छोराछोरीले पनि तपाईँलाई मत दिएका देखिन्छ कि
एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ न त चाहिँ सबैले भन्दो रहेछ कि, सबैलाई भन्दो रहेछ नेपाली जनताले।
मतदानको अन्तिम अन्तिम
यसपालि रासपाले चान्स दिएको छ, अब रासपाले राम्रो काम गर्यो भने नेक्स्ट टाइम चान्स पाउँछ। अब यसपालि फेरि उनीहरूले पहिलाको भन्दा पनि नराम्रो गर्नु थाल्यो भनेदेखि चाहिँ फेरि तपाईँको पुरानै कमब्याक हुन्छ।
जस्तै सुनसरीको मतदानमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ माहौल बुझ्दा फागुन 21 को चाहिँ हर्क साम्पाङले नै जित्छन्, अब एक भोट किन खेरो फाल्ने, जित्नेलाई नै हामीले जिताउनुपर्छ, कमसेकम हाम्रो आवाज धरानको पुग्छ भनेर चाहिँ नेकपा एमाले, काङ्ग्रेस विभिन्न सङ्गठनमा आबद्ध भएकोहरूको पनि मत साँझ पखतिर चाहिँ हर्क साम्पाङलाई नै आएको हामीले महसुस गरेका छौँ। यसमा के भन्न चाहनुहुन्छ?
त्यसो हो र? त्यस्तो खोइ अब त्यस्तो मलाई थाहा भएन, यदि त्यस्तो रहेछ भने धन्यवाद भन्छु।
धन्यवाद।
अप्रत्यक्ष रूपमा यस्तो पनि भएको छ कि नेताहरूकै श्रीमती छोराछोरीहरूले पनि हर्क साम्पाङलाई भोट दिएका छन्।
मलाई भोट दिने मलाई नदिने सबैलाई मतदाताहरूलाई धन्यवाद छ, चुनावमा भाग लिनेहरूलाई होइन। कतिले भोट लाउनु पाउनु भएन होला, उहाँहरूलाई धन्यवाद छ। नेक्स्ट टाइम फेरि आइदिनुपर्छ।
जस्तै सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ यो पालि चाहिँ हर्क साम्पाङ उठ्दैछन् भनेपछि चाहिँ विदेशबाट पनि एउटै घरमा 6-7 जना चाहिँ उहाँदेखि यत्रो खर्च गरेर आउनु भएको छ तपाईँलाई जिताउने र धरान सुनसरीको विकास हुन्छ भन्ने आशाले उहाँहरूले गरेको यो मतदानको तपाईँले रिजल्ट कस्तो दिनुहुन्छ?
के हुँदैछ साँच्ची माथि के हुँदैछ यसरी?
भविष्यमा जित्नुभयो भने रिजल्ट कस्तो आउँछ त सुनसरी क्षेत्र?
छ गणकहरू छ, गणकहरू छ, हाम्रो गणकहरू छ, चलाक सालकहरू छ, सुतिरहेको छ।
छ छ छ।
हजुर
जस्तै विदेशबाट जतिजना चाहिँ तपाईँलाई भोट गर्न हर्क साम्पाङ उठेकै भएर आउनु भएको छ नि त, उहाँबाट अब आफ्नो छुट्टी मिलाएर होइन विदेशमा भएका जति पनि युवाहरू आउनु भएको छ, हाम्रो एक मतले पनि हर्क साम्पाङले नहारोस् भन्ने उद्देश्यले आउनुभएको हामीले पाउँछौँ। जस्तै तपाईँले सुनसरी क्षेत्रमा जित्नुभयो भने चाहिँ उहाँहरूले सोचे अनुसारको काममा सबैभन्दा पहिला तपाईँ मन्त्री बन्नुभयो भने कुन काम चाहिँ एजेन्डा चाहिँ सुरुमा लागू गर्नुहुन्छ?
त्यस्तो छ हौ। अब एजेन्डा लागू गर्ने ठाउँमा म छुइनँ हो, म त अब पहिलो चाहिँ होइन, तर मैले होइन त्यो त भन्दैछु त मैले, ती कुराहरू त भइसक्छ, हाम्रो सबै छ त्यहाँ।
तपाईँले आवाज त पुर्याउन सक्नुहुन्छ।
मैले उठाएको कुरा गर्नु बहस भइसकेको छ। त्यही त पहिलो दल रासपा भएर गए पनि कुनै दल भएर गए पनि उहाँहरूकै मात्रै त होइन नि त, प्राइभेट घर त होइन नि। राष्ट्रिय बजेट भनेको प्राइभेट डिपोजिट पैसा त होइन। त्यसले गर्दाखेरि ती सारा कुराहरू बन्नका लागि हाम्रो कार्यक्रम पनि त्यहाँ लागू हुनुपर्छ, त्यसमा हामी विरोध गर्छौँ। र अब थुप्रै छन् अरू पनि, उहाँहरूको
जस्तै धेरैजना चाहिँ हर्क साम्पाङलाई देखेर एउटा उदाहरण पनि बनाएछन्, मेयर भएदेखि नै उहाँ कहिले बिमारी पनि हुनुहुन्न, जहिले पानी झरीमा पनि यसरी हिँड्नुहुन्छ, तर के त्यस्तो पावर छ हर्क साम्पाङमा जो चाहिँ कहिले पनि बिमारी भएको पनि महसुस गर्दैनन् जनताले?
हो र
यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
खोइ
यस्तो हेल्दी र यस्तो एनर्जेटिक नेता बन्नका लागि चाहिँ
होइन पोजिटिभ एटिट्युड, त्यो सकारात्मक सोच विचार छ
सोच विचार सकारात्मक भएपछि एनर्जी आफै मिल्छ।
सकारात्मक सोच विचार पोजिटिभ भन्नु पऱ्यो।
जस्तै हजुरले चाहिँ मैले हारे पनि जिते पनि त्यो पश्चिमको एउटा ठाउँमा तुइङमा जहाँ हिँड्ने जनता छन् म त्यहाँ झोलुङ्गे पुल हाल्छु भनेर भन्नुभएको थियो, यसले पनि तपाईँको मत बढाएको देखिन्छ होइन?
त्यो त मैले भनेको थिएँ,
यो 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 तपाईँको बोलीले पनि धेरै मत बढेको छ
बढाए होइन। त्यहाँ चाहिँ यस्तो छ, त्यो मतको लागि भने होइन, त्यो एउटा सानो नानी के अरे त्यो लठारोमा तरेर जाँदै गरेको देख्दाखेरि त्यस्तोमा हामीले काम गर्नुपर्छ भन्ने लागेको। अब यो चुनाव सकिएपछि समय मिलाएर हामी त्यता जान्छौँ।
भनेपछि त्यो पनि तपाईँले गर्नुहुन्छ।
त्यसको लागि पनि राज्यको पैसा हामी लाउँदैन, सहयोगबाट नै हुन्छ।
राज्यको पैसा बिना त्यहाँ त निकै लामो झोलुङ्गे पुल निर्माण गर्नुपर्छ, बन्छ।
जत्रै होस् न, जत्रै होस्, जत्रै होस्, जत्रै होस्, जति नै लामो होस् न, यहाँदेखि कहाँ पुग्ने केही छैन। हामी लाउने भनेपछि लाउने लाउने,
धेरैले चाहिँ प्रदेश 1मा मात्र अलि मङ्गोलियन बस्ती भएकोले पनि हर्क साम्पाङलाई श्रमदान गर्नमा ब्याक साइडबाट सपोर्ट भइरहेछ, तर अरू ठाउँमा चाहिँ यो हुँदैन कि भन्ने अनुमान गर्नुहुन्छ नि।
हामी यहीँबाट जान्छौँ, यहीँबाट लगेर जान्छौँ, वहीँबाट जाँदा।
भनेपछि तपाईँले देशैभरि चाहिँ एउटा श्रमको एउटा संस्कार पनि सिकाउनु भएको छ।
हो, त्यही हो त ठुलो परिवर्तन। अब कति सिट कसले ल्यायो भन्ने कुरा ठुलो होइन, परिवर्तन कसले ल्यायो भन्ने कुरा ठुलो हो। परिवर्तन त हाम्रो संस्कृति हर्क साम्पाङले नै ल्याएको हो होइन र? होइन, आज काम गर्नु मन लागौँ काम गरौँ गरौँ मान्छेलाई भइराखेको के को लागि छ त, कसले गर्दा छ त भन्दाखेरि गर्दा परिवर्तन ल्याउने मान्छे चाहिँ हामी ठिक छ, जनताले हामीलाई पहिलो दल बनाउनु भएको छ यसपालि, तर परिवर्तन त हामी ल्याउनु
जस्तै अहिले पुराना पार्टीहरूले पनि फोहोर मैला उठाएको देख्दा चाहिँ हर्क साम्पाङकै सिको गर्दैछन्, मञ्च पढाउँदैनन् हर्क साम्पाङलाई भन्छ, के भन्न चाहनुहुन्छ यसलाई चाहिँ?
होइन। बधाई छ उहाँहरूले तपाईँको देशमा
भनेपछि हर्क साम्पाङले चाहिँ सामाजिक रूपमा चाहिँ श्रमदान गरेको यो एउटा उदाहरण पनि बनेको छ। त्यो भएर पछि पुराना नेताहरूले गर्न त गर्थ्यौँ हामी पनि भन्नुहुन्छ नि त होइन?
हो त,
त्यो हो।
त्यही गर्नुपर्छ। ल ल, अहिले म भित्र छिरेँ ल, एकछिन पुगेन
ल अब 4 घन्टापछि फेरि दिनु है, हामी यहाँ 3-4 घन्टापछि एउटा
ल अब भने चाहिँ हाम्रा अध्यक्षज्यू भित्र पस्नको लागि भनेर।
म यहाँ पस्दिनँ।
अध्यक्षज्यू, थोरै अब त्यो बालेनको जितलाई चाहिँ कसरी लिइराख्नु भएको छ, केपी ओलीको हारलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
जनता जनार्दन, लोकतन्त्रमा जनता नै सर्वोच्च। जनताले जसलाई म्यान्डेट दिएको छ अब उसैलाई स्वीकार्नुपर्छ होइन। बालेनजीलाई अग्रता दिनुभएको छ, के अरे विजेता त घोषणा भइसकेको छैन होला, होइन? जस भारी मतान्तरले अगाडि बढ्नु भएको छ उहाँ। अब के अरे झापा 5 को जनताले उहाँलाई मन पराउनु भएको रहेछ, त्यसमा त के भन्ने होइन। जनताले, मैले भने नि, अब जनताले अहिले मलाई पनि यहाँनिर जे भन्छ म त स्वीकार गर्छु। घरमा गएर बस भने पनि घरमा गएर बस्छु, गिटार बजाउँदै बस भने पनि गिटार बजाउँदै बस्छु, सदनमा आइज यहाँ आएर हाम्रो हक अधिकारको कुरा घन्का भन्यो भने पनि त्यही गर्छु, अब सरकारमा जा भन्छन् भने पनि जान्छु, त्यही त हो। अब के भन्नु, जनताभन्दा ठुलो त को हुन्छ र? कोही हुँदैन।
जस्तो तपाईँ पनि यो बालेनहरूसँगै मिलेको भएदेखि अझै राम्रो हुन्थ्यो भनेर निकै जनताको चाहना त्यो पनि छ एउटा।
यस्तो छ, अब त्यो के अरे।